आज एउटा गीतमा टिकटक पनि बनाउने चाहिँ प्रयास गर्छु। खासै नाच्न त आउँदैन, मेरो साथी चाहिँ डान्सर हो। ओ यो केटी कस्तो खालको केटी त, यताबाट हेर्दाखेरि हड्डी मात्रै देख्छ त। त्यट कहाँ यसले भूत भाटामा। ल साथीहरू यार के हो यो, यहाँबाट हेर्दा यस्तो केटी देखिन्छ, यतातिर गयो भने यस्तो हड्डी मात्रै देख्छ। ल यो चाहिँ ओरिजिनल मान्छेको खप्पर है साथीहरू, मलाई त डर पो लाग्यो त ओए। ल साथीहरू, हामी चाहिँ एउटा गीतमा चाहिँ डान्स गर्नका लागि, डान्स भन्दाले नि नाच्नको लागि चाहिँ प्र्याक्टिस गर्दैछौँ। मेरो डान्सर रहेको छ विनोद घिसिङ। यो ट्रेन चाहिँ है मान्छे न ड्राइभर न खलासी, अटोमेटिक चल्ने ट्रेन के यो चाहिँ। यो चाहिँ छोटो हुन्छ हैन, यो ट्रेन चाहिँ छोटो हुन्छ। यो चाहिँ माथि माथि चलिरहेको हो क्या। यो मुनि चाहिँ रोडहरू हुन्छ हैन, ट्याक्क मुनि घरहरू छ, घरको माथि माथि यस्तो सानो हुन्छ कि छोटो हुन्छ कि, हेर्नुहोस् न, यी छोटो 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 है, बसभन्दा सेक्क मात्रै लामो हैन, छोटो ट्रेन।
गर्दै यहाँ यसरी बस्छ। एक दुई गर्न।
एक दुई,
यो हात होइन हौ, यो हात।
ए
एक दुई।
ए अच्छा,
यो मार्ने।
एक दुई
हो। अनि यो खुट्टालाई चार।
तिन चार। नयाँ दिनको सुरुवात सँगसँगै यो मेरो नयाँ भ्लगमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। नमस्कार, म लक्ष्मण बल कोरियाबाट। आज चाहिँ मेरो भ्लग रहेको छ। आज यसो छुट्टीको दिन, आज यसो घुमफिर गर्दैछौँ। साथी पनि आउने कुरा भएको छ। हेरौँ आज एउटा गीतमा टिकटक पनि बनाउने चाहिँ प्रयास गर्छु। खासै नाच्न त आउँदैन, मेरो साथी चाहिँ डान्सर हो, उसले चाहिँ सिकाउँछ क्या मलाई। तर उसले जति सिकाए पनि एउटा त्यो 15-20 सेकेन्डको भिडियो 3 घन्टा लगाइदिन्छ। अब आफूलाई न आफूले कहिले सिकेको न आफू कहिले नाचेको, एकदम लास्टै गाह्रो हुँदो रहेछ क्या। हेर्दा मान्छे नाच्दा चाहिँ कस्तो सजिलो हुन्छ नि, त्यो हेर्दा मात्रै सजिलो, आफूले गर्दा त बाफ्रे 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 हैट। अर्को मेरो काम चाहिँ रहेको छ त्यो टिएमएस अकाउन्ट के। मैले टिएमएस अकाउन्ट यहीँ कोरियामै आएर खोलेको थियो। त्यो जिएमई खिमेमा गएर जिएमई भन्नेमा चाहिँ टिएमएस अकाउन्ट खोलेको थियो। त्यो टिएमएस अकाउन्टको क्लाइन्ट कोडै बिर्सकेँ मैले। अब इमेलमा त आएको थियो। अब 1.5 वर्षसम्म न सेयर किन्यो न सेयर बेच्यो। अब मैले वाइफबाट किनबेच गर्छु, मेरो वाइफको टिएमएस अकाउन्टबाट। मेरो चाहिँ पछि मात्रै खोलेको, 1 वर्ष जति भयो। अनि त्यसपछि 3-4 वर्ष पहिला वाइफको खोलेको थियो, अगाडि वाइफकोबाट चाहिँ सेयर किन्ने बेच्ने गर्दथ्यो, तर आफ्नो चाहिँ खासै वास्ता गरेन। यसो आइपिओहरू आउँदाखेरि आइपिओहरू भर्थ्यो, आइपिओ भर्नलाई त टिएमएस अकाउन्ट चाहिँदैन नि त। अनि त्यसपछि त्यो अब सेयर किन्ने बेच्ने नगरेपछि त त्यो बिर्सिँदो रहेछ। इमेलमा खोजेको भक्कु इमेलमा पनि पाएन। अनि त्यसपछि यसो आज चाहिँ गएर त्यहाँ अफिसमा गएर चाहिँ आफ्नो क्लाइन्ट कोड कति हो भनेर चाहिँ बुझ्न पर्यो भनेर जाँदैछु। अनि त्यही हो, अब तपाईँहरू अब खासै थाहा हुँदैन होला प्रायलाई त यो सेयर सम्बन्धी, सेयर किन्ने बेच्ने मान्छेलाई चाहिँ थाहा हुन्छ यो टिएमएस अकाउन्ट भनेको के हो, ब्रोकर अकाउन्ट भनेको के हो भनेर। यो सेयर किन्ने बेच्ने नगर्ने मान्छेलाई चाहिँ थाहा नहुन सक्छ। त्यही हो, आजको भ्लग हेरौँ के कस्तो हुँदो रहेछ। अब घुमफिर गर्दाखेरि कहाँ कहाँ पुगिँदो रहेछ, यसो भ्लगमा सबै कुरा समेट्ने प्रयास गर्छु। भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरू पनि चाहिँ भ्लगहरू बनाउने कोसिस गर्नुहोस्। मोबाइल यसरी तेर्सो पार्नुहोस्, बोल्नुहोस्, आफ्नो मनमा के लागेको छ बोल्नुहोस्, आफ्नो दिमागमा के घुमिरहेछ बोल्नुहोस्। भोलि गर्छु पर्सि गर्छु भन्दा भन्दै चाहिँ त्यत्रो सब्सक्राइब भएको मान्छे म 1 वर्षसम्म भ्लग नहालिकन बस्यो के। के कन्टेन्ट बनाउने, के बोल्ने, होइन, स्क्रिप्ट लेखेर बोल्ने हो कि स्क्रिप्ट नलेखेर बोल्ने हो, त्यो अन्थोल सोच्दा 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 म त हैरानै भएछु होइन। केही सोच्ने होइन, मोबाइल तेर्सो बनाउने, आफूलाई मनमा जे लागेको छ त्यो बोल्ने, अनि त्यसपछि अगाडि बढ्ने। त्यो भोलि गर्छु पर्सि गर्छु भनेर राम्रो मोबाइल पाएपछि गर्छु, राम्रो चाहिँ त्यो के भन्छ यो माइक पाएपछि गर्छु भनेर बस्नुभयो भने, बस्यो भने पछिको पछि पछिको पछि पर्दो रहेछ। आफूलाई मनमा जे आउँछ, स्क्रिप्ट लेखेर होइन, आफूलाई मनमा आफ्नो मनमा जे मनमा कुरा चलिरहेछ, अब सभ्य चाहिँ हुन पर्यो, फेरि समाजमा पच्ने शब्दहरू चाहिँ हुन पर्यो। आफूलाई जे मन लाग्छ त्यो बोल्ने, भन्ने, भिडियोमा देखाउने होइन, भिडियोमा प्रस्तुत गर्ने, यसरी नै त हो नि। ठुलो ठुलो युट्युबरहरूले पनि गर्ने यस्तै रहेछ। बिस्तार बिस्तार अगाडि बढिन्छ। फलो तपाईँहरूको चाहिँ सब्सक्राइब छैन भने बिस्तार बिस्तार चाहिँ सब्सक्राइब पनि बढ्छ। एकअर्का मिलेर सब्सक्राइब पनि गरौँ, कमेन्टमा गर्नुहोला होइन, सपोर्ट मी भनेर लेख्नुहोस्, कमेन्ट गर्नुहोस् यो भिडियोमा। एकअर्कालाई चाहिँ कमेन्ट लाइक गरेर कमेन्टको रिप्लाई दिएर चाहिँ एकअर्कालाई सब्सक्राइब गर्नुहोस्। सकेसम्म भ्याएसम्म म पनि तपाईँहरूलाई सब्सक्राइब गर्नेछु भन्दै आजको भिडियो चाहिँ, आजको भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आजको मेरो गतिविधि, आजको मेरो घुमघामको दृश्यहरू तपाईँहरूलाई म देखाउनेछु। आम्मामामामा 14 मिनट देखाइरहेछ त यार। हैट, कहिले आउने त यो बस त अनि? ए भगवान, 14 मिनटसम्म कुर्न पर्ने भयो। 3008 को बस 14 मिनट लाग्छ रे। 13 मिनट, 1 मिनट घट्यो है। यो चाहिँ 73 नम्बरको बस चाहिँ 12 मिनट बाँकी रहेछ। ए म चढ्ने चाहिँ 3008 13 मिनट देखाइरहेछ। अनि यो 107 चाहिँ 13 मिनट, यो पनि 13 मिनट, 12 मिनट, 12 मिनट म चढ्ने बस यही हो। 12 मिनट, ए भगवान, गर्मी छ कतिको। आज त यो पनि चलाएको छैन रहेछ खोइ, नत्र यहाँबाट चिसो हावा आउँथ्यो। अब 12-13 मिनट मजाले वेट गर्न पर्ने भयो। कोरियामा चाहिँ सिस्टमेटिक छ क्या, मजाको छ। अब त्यो बस कहिले आउँछ भन्ने त्यो चिन्ता गर्नु पर्दैन क्या, सबै चाहिँ डिजिटल बोर्डमा चाहिँ सबै टाँसेर चिप्काएर राखेको हुन्छ। ल यति बजे आउँछ है बस चाहिँ। हुन त अब मोबाइल पनि हेरेर मिल्छ, म अलि बाठो भएर हो होइन, रुमबाट नि अलिक ढिला निस्किया भयो नि त्यो खासै फरक पर्थेन, मोबाइलमा हेरेर मिल्थ्यो। तर अनि मोबाइलमा नहेरिकन चाहिँ आएर अब यहाँ अब 12-13 मिनट चाहिँ म वेट गर्न पर्ने हुन्छ। है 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 साथीहरू, यस्तो छ है कोरियाको गतिविधि चाहिँ। ल भैँस मासु, गाईको मासु पाउने ठाउँ रहेको छ होइन। त्यहाँ चाहिँ हाइवे रहेको छ, माथि हाइवे। यहीँ अगाडि चाहिँ त्यो के भन्छ लाइट, सिनोदुङ भन्छ क्या, ट्राफिक लाइट छ। अब बस्न पर्यो एकछिन च्याटा पाराले, 12-13 मिनट चाहिँ च्याटा पाराले वेट गर्न पर्ने भयो। ल म बस पनि चढिसकेँ है। बस चढेर पनि यहाँ छोटो सुरुङ मार्ग, छोटो टनेलमा चाहिँ म आइसकेँ। अब कोरियामा त हजारौँ टनेल छ, यस्तो सुरुङ मार्ग हजारौँ छ। नेपालमा चाहिँ भर्खर एउटा बनिरहेछ। ए यहाँ त छ्याती छ कि कोरियामा, यति धेरै छ कि सुरुङ मार्ग यति धेरै छ कि होइन। यिनीहरूले कति चाँडो विकास गर्यो, कति छिटो विकास गर्यो भनेर म कहिलेकाहीँ छक्क पर्छु क्या। धेरै विकास गरिसक्यो नि, बाफ्रे बाफ्रे, नेपालभन्दा त कति गुणा के कति गुणा। ल यस्तो छ बसको यात्रा, यति आनन्द छ। बसमा हल्ला गर्न मिल्दैन है, अरूलाई डिस्टर्ब गर्न मिल्दैन। यस्तो छ बसको यात्रा। ओ my God साथीहरू, म चाहिँ बसबाट ओर्लेर ट्रेनमा चढिसकेँ। म चाहिँ अहिले ट्रेनको यात्रामा छु है। यस्तो दामी मौसम छ है, अहिले त यस्तो सफा मौसम छ, गर्मी छ निकै नै। ट्रेनभित्र फेरि यति दामी चिसो छ होइन। बाफ्रे बाफ्रे, यहाँ त हेट के भनेर यो खोलाको माथि माथि म चढ्ने ट्रेन चाहिँ खोलाको माथि माथि हिँडिरहेछ।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ ट्रेनमा लगभग लगभग खाली खाली नै छ हैन। यो ट्रेन चाहिँ बहुत लामो छ क्या, हेर्नुहोस् न उहाँसम्म छ, निकै नै लामो छ। अब यो लामो ट्रेनबाट ओर्लेर चाहिँ म छोटो ट्रेनमा है, यो ट्रेनमा चाहिँ ड्राइभर हुन्छ अहिले चढिरहेको ट्रेनमा। अब यो पछि चढ्ने ट्रेनमा चाहिँ बिना ड्राइभर बिना खलासीको ट्रेनमा, त्यो चाहिँ छोटो, निकै नै छोटो हुन्छ क्या। त्यो चाहिँ अटोमेटिक चढ्ने चल्ने, चढ्ने होइन चल्ने ट्रेन, अटोमेटिक चल्ने ट्रेन होइन। यस्तो राम्रो यो ट्रेनभित्र फेरि यति सफा, हेर्नुहोस् न, आप्पै माथि माथि ट्रेन, तल तल अझ तल पुल, गाडी हिँड्ने पुल, त्योभन्दा पनि तल फेरि गाडी हिँड्ने रोड। ओ my God, विकास थेट के भन्ने हौ साथीहरू है, अमेजिन क्या अमेजिन, विकास धेरै छ है कोरियामा, सर सफाइ विकास, ओ my God. ल स्टेसन पनि आइपुग्यो फाइनल्ली। यहाँ चाहिँ अब मान्छेहरू ओर्लिन्छ। फाइनल्ली म अर्को ट्रेनमा चढिसकेँ साथीहरू, अर्को ट्रेनमा। यो ट्रेन चाहिँ है मान्छे न ड्राइभर न खलासी, अटोमेटिक चल्ने ट्रेन के। यो चाहिँ छोटो हुन्छ हैन, यो ट्रेन चाहिँ छोटो हुन्छ। यो चाहिँ माथि माथि चलिरहेको हो क्या। यो मुनि चाहिँ रोडहरू हुन्छ हैन, ट्याक्क मुनि घरहरू छ, घरको माथि माथि यस्तो सानो हुन्छ कि छोटो हुन्छ कि, हेर्नुहोस् न, यी छोटो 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 है, बसभन्दा सेक्क मात्रै लामो हैन, छोटो ट्रेन। यो ट्रेनमा चाहिँ ड्राइभर हुँदैन, अटोमेटिक चल्ने ट्रेन हो। यो चाहिँ स्टेसन, यहाँ चाहिँ स्टेसनमा चाहिँ हैन आफै ढोका खुल्छ, आफै ढोका बन्द हुन्छ, अनि आफै जान्छ, आफै रोक्छ, आफै हिँड्छ हैन। अब मान्छेलाई यसले कुर्दा नि कुर्दैन, मान्छे ओइ ढिलो भयो ओइ एकछिन पर्खिन भन्दाखेरि यो रोक्नेवाला पनि छैन हैन। यसको आफ्नै गति हुन्छ, यसको आफ्नै चाहिँ नियम हुन्छ, यसको आफ्नै लय हुन्छ। कसैले पर्खी भन्दा नि पर्खिँदैन, कसैले आइजे भन्दा नि आउँदैन, ओइ अलिक छिटो आइजेन मलाई हतार छ भन्दा पनि यो हैन छिटो पनि आउनेवाला छैन। यसको आफ्नै समय हुन्छ, आफ्नै यसको चाहिँ नियम हुन्छ, यसको आफ्नै गतिविधि हुन्छ, यो चाहिँ आफ्नै हिसाबमा चलिराख्ने हैन। यो अनुसार चाहिँ मान्छे हिँड्न पर्यो के, यो अनुसार मान्छे चढ्न पर्यो। ढोका चाहिँ खुल्छ आफै हैन, एकछिन केही सेकेन्डमा चाहिँ ढोका फेरि बन्द भइहाल्छ हैन। अब यो अनुसार चल्न सक्यो भने हैन ठिक छ, सक्यो, नत्र भए नि हो म ढिलो भयो मलाई अलिक छिटो जानु छ भन्न थाल्यो भने यसले कुनै हालतमा चाहिँ त्यस्तो मान्छेको चाहिँ मान्छेले भनेको अनुसार यो चल्नेवाला छैन। यो चाहिँ अटोमेटिक चल्ने ट्रेन हो साथीहरू है। म चाहिँ अहिले यो पछाडि बसेर पछाडि गएर, अघि अगाडि थियो म चाहिँ फेरि पछाडि गएर चाहिँ पछाडिको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। एकदम हराभरा छ, एकदम निकै नै राम्रो छ। साइड साइडमा घरहरू बिल्डिङहरू छ, घरको माथि माथि हिँडिरहेछ म चाहिँ अहिले। अनि तल तल रोड पनि छ। यो सेम ओरिजिनल खप्पर हो र?
भिडियो बनाउनु मिल्दैन होला,
ल होइन होला, ओरिजिनल खप्पर त यो त यार मान्छेको त। ल साथीहरू, यो चाहिँ
भिडियो बनाउनु मिल्दैन होला हौ। यो केटी
युद्ध गरेको बेलाको चाहिँ यो खप्परहरू पनि सजाएर राखेको छ। ओ यो केटी कस्तो खालको केटी त, यताबाट हेर्दाखेरि हड्डी मात्रै देख्छ त, त्यट कहाँ यसले भूत भाटामा। ल साथीहरू यार के हो यो, यहाँबाट हेर्दा यस्तो केटी देखिन्छ, यतातिर गयो भने यस्तो हड्डी मात्रै देख्छ। ल यो चाहिँ ओरिजिनल मान्छेको खप्पर है साथीहरू, मलाई त डर पो लाग्यो त ओए केटा। ल साथीहरू यो चाहिँ पहिला
हेरेर मान्छे थियो।
युद्धकालीनको बेलाको यो चाहिँ खियाले सबै खाइसकेको रहेछ त है। यो युद्ध चाहिँ कोसँग गर्दाखेरिको युद्ध के, उत्तर कोरियासँग कि जापानसँग?
जापानसँग।
भिडियो बनाउनु चाहिँ मिल्ने हो कि नमिल्ने हो, भिडियो चाहिँ बनायो। ल
भिडियो बनाउनु मिल्दैन नि,
खोइ कहाँ लेखेको छ त अनि?
बाहिरै ल्याएको छ।
आम्मामा, त्यहाँ त यार मान्छेकै हड्डी छ त यार, त्यो सेम हड्डी हो र मान्छेकै ओरिजिनल हो र?
मान्छेले हालेको।
ल साथीहरू, मलाई त डर पो लाग्यो यार। आम्मामामा,
मान्छेले ननिकाले है, त्यत्तिकै छोडिदिइराख्यो।
ल यस्तो ठाउँमा आइपुग्यो साथीहरू। अब यो भिडियो बनाउनु मिल्ने हो कि नमिल्ने हो, सूचना त राखेको छैन राख्न त। ल यहाँ चाहिँ के त फेरि
यो
यो त पछि बनाएको होला त्यो चाहिँ,
होला भालाहरू हो यो त,
किन राखेको थियो मान्छे चाहिँ?
भाला यो घोडाको,
हट। ल साथीहरू, हिँड्दै गर्दा कहाँ आइपुग्यो यो साथीले, कहाँ ल्यायो? युद्धकालीनको बेलाको चाहिँ, युद्धको बेलामा प्रयोग हुने सामानहरू रे यो चाहिँ।
यो चक्कु मैले बोक्थ्यो, त्यो भाला तरवाल मैले बोक्थेँ।
खियाले खाएर तहस नहस भएर रहेछ। यो चाहिँ सङ्ग्रहालयमा आइपुगेछ। हामी चाहिँ सङ्ग्रहालयमा आइपुगेछ। ल यो चाहिँ, ल हेर्नुहोस् त, यो युद्धकालमा बेलामा चाहिँ लगाउने सेफ्टी होला, गोली सोली नलाग्ने, भालाले नघोप्ने होइन। यहाँनिर आम्मामा यो के यार, बन्चरो सन्चरो रहेछ, पुरानो खियाले खाएको मान्छेको ठाउँमा यसरी जोगाएर राख्छ। हाम्रो त फेरि सबै डढेलो लगाइदिँदो रहेछ हाम्रोतिर चाहिँ।
घोडाको आँखामा लगाउने फेसमा।
यो बाफ्रे, आँखा मात्रै देख्ने त्यो लगाएपछि होइन। यो घोडा प्रयोग गर्यो, के हो यो घोडाको हड्डी त होइन नि।
यो बम बारुद होला नि।
ठट, यता नि छ त अनि, आइज नि यता। ल यार, यहाँ त सुनहरू राखेको छ त, सुनै होला यो त, ओरिजिनल सुन।
यो रानीको झुम्का,
यो चाहिँ पहिला रानीको माला होला।
रानीको माला,
ऊ त्यहाँ रहेछ एउटा भाला यार, आमा
भाला भन्दैन त्यसलाई, तरवाल भन्छ।
तरवाल टुक्रा भएको छ त अनि, दुई टुक्रा केटो भाइ, दुई टुक्रा भएको छ त अनि। मलाई त डर त त्यहाँ पो लाग्यो कि, मान्छेको चाहिँ सिँगै छ यार, हड्डी यार, मान्छेको हड्डी सिँगै छ। सक्यो अब? यो चाहिँ के के हो त सामान चाहिँ? यो त के के भाँडा हो यो? करुवा, पादे, अझै के भन्छ अरे हाम्रो पाथी भने जस्तोहरू हो क्या। ल साथीहरू, खोइ सक्यो होइन अब?
यसरी निकालेर
बाफ्रे बाफ्रे, सबै जमिन मुनिबाट निकालेर सजाएर राखेको रहेछ यो। आमामामा, यहाँ त मान्छेको हड्डी हो नि यो त, डर लाग्यो मलाई त यहाँ आएछ।
टाउको,
बाफ्रे बाफ्रे, कहिलेको युद्धकालीनको त यो यार केटा। ल जापानसँगको युद्ध हो कि नर्थ कोरियासँगको युद्धको बेलाको यो चाहिँ के हो फेरि? हट, यस्तो छ है साथीहरू। ल पुरातात्विक भन्छ यो, ऐतिहासिक भन्छ क्या अरे। जाउँ न त्यहाँ बिचमा हेरौँ।
यो डाँडा यहीँको डाँडा हो, यहीँबाट निकाल्यो है खनेर हेर्नुहोस्।
त्यो खनेर चाहिँ पुर्या चाहिँ कसले त अनि?
खोइ सोधेको छैन मैले।
सोध्नु चाहिँ पर्दैन त। यहाँ मेरो साथीको भ्लगमा चाहिँ हाल्न पर्यो भनेर सोध्नु पर्दैन।
अब यहीँ
यहाँबाट देखिँदैन भ्लगमा। के हो यो? के त यो?
यो राजा हो, यो राजा।
यो चाहिँ गोलीबाट बच्ने ए यस्तो बनाइराखेको रहेछ त, मैले यो के बनाइराखे भनेर पो। ल यस्तो यस्तो
मान्छे यसरी गाड्छ है, यसरी गाड्छ क्या मान्छे।
मरेपछि
अहिले यहाँ देख्नु यहाँ
कहाँ छ?
त्यो चाहिँ हेरेको थियो
भिडियो नबना भनेर त हालेको छैन हाल्न त। यो चाहिँ के त सेम छ त, अनि यो त के को नक्सा जस्तो देखिरहेछ त। त्यट बाफ्रे बाफ्रे बाफ्रे, युद्धकालीन।
युद्धकालीन होइन हौ, यो मान्छे पुर्ने बेला हो।
ए
मरेको मान्छे यसरी खाल्डो खनेर अनि यस्तो काठको चाङ लगाएर
के गरे त यो चाहिँ? अनि खाल्टो खाल्टो खनेर मान्छे पुर्या?
यहाँ सुरुमा त्यो अनि त्यो खाल्डो खनिसकेपछि यो यसरी
खाल्टो खन्यो। ल हेर्नुहोस् है साथीहरू, सुरुमा यसरी मान्छेहरू खाल्टो खनेछ, अनि त्यसपछि यसरी काठहरू यसरी राख्यो होइन, अनि त्यसपछि यहाँबाट यो के गर्यो, यो
यस्तोहरू राख्यो
यस्तो राखेछ।
अनि मरेको मान्छे त्यसरी राख्यो।
ए मर्या मान्छे यसरी राख्यो भने चाहिँ यो राजालाई सेफ्टी गरेर राख्या हो या हो कि के हो?
मान्छे मर्ने बेला यस्तै गर्छ भनेको छ भन्दैछ यहाँ कोरियामा।
ए मान्छे मर्ने बेलामा
क्या क्रिया गरे क्या। हाम्रो नेपालतिर कोहीलाई डाँडामा लाने कोहीलाई खोलामा लाने गर्छ नि, यिनीहरू चाहिँ यस्तो क्या। यहाँ भिडियो बनाउनु चाहिँ हुँदैन अहिले बाटोमा, त्यहाँ अहिले गेटमा निकाल भन्छ भिडियो अहिले।
बाफ्रे, यो चाहिँ के हो यार? यो मरिसकेको मान्छेलाई, यो मान्छे मरेपछि, मान्छे मरेपछि त होइन होला, नत्र मान्छे मरेपछि कहाँ यस्तो युद्धकालीनको जस्तो यस्तो यस्तो लडाकुहरू छ त यहाँ त।
अनि यहाँ गाडेर
अनि सेनाहरू इतिहास नबुझिकन के नबुझिकन प्याच्च प्याच्च बोलेको छ
मान्छे मरे बेला हो कि मरेपछि त्यसरी राख्छ नि, गाड्छ कि यसरी यसरी गाडेर नि यहाँ माथि।
मुला। ल ठिक छ, गाड्यो सबै गाड्ने बेलामा अनि त्यो सेना चाहिँ त्यसरी आउँछ त नि।
यिनीहरू भनेको लामाहरू हो क्या।
ए लामा पनि त्यसरी हतियार सतियार बोकेर युद्धकालीनमा जस्तो त्यसरी हिँड्छ हो भने फटा सटा जे पनि फटा जे पनि बोल्न पाइयो। मुला एकचोटि हेर्थेँ यहाँ हावातान फटा बोले।
गाइडलाई सिकाउँछ यार कस्तो।
तर मलाई त्यहाँ चाहिँ होइन साथीहरू, यहाँ चाहिँ अलिकता डर डर लाग्यो यार, मान्छेको हड्डी छ। अनि यो रेली हो त ओइ केटा, थेट आमा यो त के हो यो? ए हड्डी जस्तो देखेर मैले जाउँ, यो भूत आउँछ होला अहिले यार। थेट यो यसरी पनि राखेको छ फेरि उ त्यो के के हो यो? जाउँ। ल साथीहरू, मैले चाहिँ अब टिकटक बनाउनको लागि एउटा गीतमा ट्याक्क लाएर सिक्दैछु। ओइ गीत बजाँदा एकचोटि है केटा। ल हाम्रो चाहिँ स्ट्यान्ड यहाँनिर स्ट्यान्ड यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाफ्रे बल्ल मान्छे आयो त उतापट्टि। डाँडा काँडा यस्तो राम्रो डाँडा छ यहाँनिर। आहा हेर्नुहोस् त साथीहरू, नेपालमा भएको भए यो डाँडामा कम्ती फोहोरहरू पतिङ्कार हुन्थ्यो, तर यहाँ त फोहोर भनेको एउटा छैन साथीहरू। यो सब सहर एरिया, सबै सहर एरिया, सहरै सहरको बिचमा यो डाँडा छ। यो डाँडा चाहिँ मान्छे घुम्न आउने ठाउँ हो। यति क्लिन छ, यति सफा छ होइन। नेपालमा भएको भए च्याट लाएर यो चाहिँ फोहोर लास्टै फोहोर हुन्थ्यो। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है, उहाँ आमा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  आयो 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 है, ट्रेन आयो साथीहरू, ट्रेन बिना ड्राइभरको बिना खलासीको ट्रेन तपाईँहरूले देख्न सक्नुहुन्छ।
माथि ट्रेन तल गाडी गुचुङ चुङ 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 हिँडेको छ है। कोरियाले यस्तो विकास गरिसक्यो, हाम्रो नेपालले कहिले विकास गर्ने होला? बरिलै लै बरिलै लै बरिलै के हो साथीहरू, वहाँ पुग्यो के ट्रेन, बाफ्रे। ल यस्तो छ साथीहरू है, कोरियाको वातावरण चाहिँ यस्तो छ है साथीहरू। अब नेपालको जस्तै छ के, जताततै डाँडा, ऊ त्यता नि डाँडा, त्यता भयो डाँडा, ऊ उता डाँडा, यता डाँडा, यता डाँडा, डाँडाभन्दा अर्को घर, यस्तो छ। ल अब म चाहिँ यो स्ट्यान्ड खडा गरेर डान्स सिकेर टिकटक बनाउनु पर्यो। ओए गीत बजा भन्नु ल्याच्छाम ओए रापको म चुम ल्याच्छाम आइ जाने चुल्ला झाडार आए रच्छान्दे यो न ओए रापको म रच्छा एला आइ जाने स्याक्स्योडेन मुमे आइ।
ओए मैले स्पिकर ल्याएन यार फेरि।
ल साथीहरू, हामी चाहिँ एउटा गीतमा चाहिँ डान्स गर्नका लागि, डान्स भन्दाले नि नाच्नको लागि चाहिँ प्र्याक्टिस गर्दैछौँ। मेरो डान्सर रहेको छ विनोद घिसिङ, र हेरौँ कस्तो हुँदो रहेछ।
रहेछ यस्तो होइन, छोड्दै यहाँ यसरी बस्छ। 1 2 गर्न।
1 2
यो हात होइन हौ, यो हात। 1 2।
ए अच्छा,
यो गर्ने
1 2
हो। अनि यो खुट्टालाई 4।
3 4, 1 2 3 4, 1 2 3 4। यस्तै होइन कस्तो छ नि?
के भएर
1 2 3 4,
त्यो खुट्टा सँगै नफर्किन, 1 2 गरेर फेरि यता फर्किहाल्न, यता फर्किहाल
1 2 3 4, 1 1 2 3 4।
हो। अनि माछालाई 12 बजी छ यहीँ अनि खाने चोरै गरी।
ओ my God, यस्तो हुन्छ है साथीहरू, नआउने मान्छेले सिक्दा चाहिँ त्यसको प्रतिफल चाहिँ यस्तो हुन्छ। काम गर्दा पसिना बगायो भने पैसा आउँछ बरु। यो फकटमा हो, यो गुरुले सिकाउनु नजाने हो कि मैले नजाने हो। शिवखुलित बाउ पुलिस आमा मिलिटरी भइरहेछ।